यो हजुरको यो बस्नेलाई के भन्छन्? यो बस्ने ठाउँलाई कुटी है। बहुत अच्छा डमरू।
यो के हो यो?
हामी चाहिँ अब यो सूचना केन्द्र तथा जैविक क्षेत्र घोडाघोडीको चाहिँ पर्यटन स्थलभित्र हामी चाहिँ प्रवेश गऱ्यौँ। अब हामी चाहिँ यहाँ टिकट काट्छौँ, तिनवटा टिकट, टिकट।
आजदेखि
सही ठाउँमै सदुपयोग हुन्छ है, हो।
सही ठाउँ सदुपयोग
यसको बारेमा चाहिँ सबै यहाँ चाहिँ डिटेलमा देखाउनेछौँ। हाम्रो टोली चाहिँ अगाडि बढ्दैछ। यहाँ एकछिन जाम भएको रहेछ है। के को जाम भन्दाखेरि घोडाको जाम रहेछ। क्यामेराम्यान घोडामा पोच भइरहेछ, यहाँ पोच सिकाउँदै हुनुहुन्छ। हाम्रो टोली चाहिँ यहाँबाट अगाडि बढिरहेछ होइन। हामी तिनटै यस्तोमा चाहिँ हिँडिरहेछौँ।
कमल फुल हेर्दैछौँ, हिलोमा फुलेको कमलको फुल हौँ हामी पनि।
कमलको फुल र सबै फुलहरू छ होइन। यहाँ चाहिँ डोकोहरूको चाहिँ लागि एकदम एकदम यहाँ सौन्दर्य सौन्दर्य बनाएको छ ठाउँहरू है। यहाँ चाहिँ क्यामेराम्यानहरू चाहिँ लेडी क्यामेराम्यानहरू पनि हुनुहुन्छ होइन। सबैले भन्नै पर्दैन सपोर्ट गरिदिनु होला भनेर।
Action roll action.
आजको चाहिँ भिड नै छ है जे भए पनि यहाँ होइन।
दारू मात्रै नदेखाउ यार, दारूले पैसा दिएन खालि प्रचार मात्रै।
आजको चाहिँ हाम्रो आजको मुख्य आकर्षण हाम्रा एकेन्द्र दाजु हुन् है। आजको मुख्य आकर्षण। यहाँ चाहिँ लभको पनि छ।
पानी आएको हो बाबा, पानी आएको भन्दा छैन यार, गेल गेल जाउँ यहाँ
यहाँभित्र जाने।
मगर यार खालि
अब यहाँदेखि हामी चाहिँ अगाडि गई हुने ठाउँ र यो पिङ, ल दाजु यो पिङ खेल्न गएछु नि त।
नाइ
हँ, पैसा लाग्दैन कि यहाँ, फ्रीमा हो। देख्नु पैसा लाग्दैन अरे। ए पैसा लाग्छ यहाँ? ए पैसा लाग्छ अरे दाजु। त्यसो भए
फ्रीमा त म भेस्ट लगाइरहेको छु।
बोटिङ बन्द छ।
कारण
अब हामी चाहिँ अगाडि जान नसकेनौँ। अब
त्यहाँ गई देखा पऱ्यो रातो
त्यहाँ चाहिँ हो जान मिल्दो रहेछ यार, तर हामी नजाउँ
आजले यो नचल्ने रहेछ यो
चाहिँ। हो फाइनल्ली। ल राजा जाउँ नि त भित्र, किन भित्र छिर्न नहुने छ? हो त्यही भएर होला। यहाँ चाहिँ बहुत ब्युटिफुल छ, ब्युटिफुल।
फिट हो क्या आजले
सबै दुब्ला यो राजा चाहिँ हल्का धेरै दुब्लाइसकेको छ। ल हाम्रो अब यहाँ दाजुले स्पोन्सर, आज स्पोन्सर बाई हाम्रा दाजु। हामी चाहिँ अब यो खान लाग्छौँ है घोडाघोडीभित्र आएर। यसको पनि एकदम यो खाइसकेपछि हाम्रो बिल चाहिँ हाम्रा दाजुले चाहिँ इस्यु केबाट पे दाइ? यसबाट?
वाइफाई के हो?
यो घोडाघोडी फोटोग्राफर एउटा समाज भन्ने छ, त्यसले चाहिँ जस घोडाघोडीमा आउने पर्यटकहरूलाई चाहिँ व्यवस्थित तरिकाले फोटोग्राफी गरेर यस क्षेत्रको प्रचारसँगै स्थानीय युवाहरूलाई रोजगारमा जोड्ने एउटा उद्देश्य बोकेर यसरी सबैलाई पालो सिस्टमबाट अगाडि बढेको।
ए त्यति हो। ल ठिक छ। हामी चाहिँ यहाँ चाहिँ गइरहेछौँ होइन, यहाँको बारेमा चाहिँ होइन विशेष विशेष एक्सप्लोर गर्दैछौँ होइन।
जानकारी
आज चाहिँ हल्का भिडभाड पनि छ धेरै है,
शनिबारको दिन चाहिँ अलिक बढी नै हुन्छ, अब भलक आउने भयो।
त्यही भएर पनि होला। ल हामी अगाडि गरौँ। ए पुरा फुल भिडियो। हामी चाहिँ अब यहाँ टोली अगाडि बढेर चाहिँ यहाँको टावरतर्फ बढ्दैछौँ। यहाँ चाहिँ विभिन्न किसिमका फोटोग्राफीहरूदेखि लिएर भिडियोग्राफीहरूदेखि लिएर टिकटकदेखि लिएर सबै हुन्छ होइन। यो चाहिँ हाम्रो टावर। माहौल गरमा गर्मी छ यहाँको। के भन्छन्छ हजुर चाहिँ?
यहाँ हामीले पहिला सिँगडा तानेर खाएको हो, अत्याधिक मात्रामा सिँगडा पाइन्छ। अनि हाम्रो बोटिङ स्थल पनि हो, पुरानो बचपनको स्विमिङ पुलदेखि लिएर म यहाँ डुबे पनि छु यार, अहिले याद आयो।
यहाँ है,
सन्तोष थाहा छ कि नै? त्यहाँबाट
यहाँ चाहिँ हाम्रो यो घोडी घोडा हेर्नुहोस् यस्तो फोहोर छ दाजु।
बेला
यो के छ हाम्रो यो सरसफाइ कार्यक्रममा के छ, जोड कस्तो छ?
यो अपराधी गृहहरूले यस्तो काम गरेका छन्।
यहाँ पुरा फोहोरै फोहोर भएको छ है यहाँको चाहिँ।
अब यो जेके मास्टरले, यो भ्लगरले यो सफा गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
मलाई यस्तो लाग्यो क्या दाजु लास्टमा होइन, यो यस्तो फोहोरहरू देख्दाखेरि होइन मलाई के लाग्यो भन्दाखेरि यहाँको चाहिँ जुन हामीले यो टिकट कहाँ छ यार, यो जुन हामीले यो टिकट काट्यौँ नि, हामी अहिले तिनजनाबाटै कति रुपियाँ काट्यौँ? 30 रुपियाँ होइन। यो टिकट काटेर यहाँको चाहिँ यो व्यवस्थापनमा मलाई त्यस्तो सुधार लागेन कि